मुलुकमा सरकारी बजेट खर्च गर्नकै लागि विभिन्न संरचना बनाउने तर प्रयोगमा नल्याउने प्रवृत्ति पुरानै हो। सिरहाको गोलबजार नगरपालिका 3 मा तयार पारिएको नमुना दलित बस्ती एकातिर प्रयोगमा नआउँदै भग्नावशेषमा परिणत हुँदै गएको छ भने अर्कोतिर खाली रहेका घरहरू स्थानीय गैर दलितहरूले कब्जा गरी दुरुपयोग गरिरहेका छन्। यो बस्तीमा कुल 15वटा घर र ती घरमा 90वटा कोठा छन्। घरै पछि शौचालय छन्। बैठकका लागि बस्तीमा सभा हल पनि बनाइएको छ। तर सरकारी रकम खर्च गरी बस्ती बने पनि यहाँ दलितलाई बसाउन भने कुनै ठोस पहल भएन। स्थानीय दलित परिवारहरू नमुना बस्तीकै छेउछाउमा ससाना झुप्रो हालेर बसेका छन्, तर नगरपालिकाले निर्माण गरिदिएको घरमा उनीहरू बस्न पाएनन्, जसकारण भग्नावशेषमा परिणत हुँदै गरेका यस बस्तीका घरहरू वरपरका मानिसहरूले कब्जा गरेका छन्। उनीहरूले घर कब्जा गरी यहाँ भैँसी, गाई, गोरु लगायतका घरपालुवा जनावर बाँध्ने गरेका छन्।
सुकुम्बासीको लागि बनेको भनेर भन्छन्, तर यहाँ चाहिँ सुकुम्बासीहरू होइन कि अर्कै वासीहरू, जित्ने वासीहरू आएर ताला मार्छन् र कोही यस्तो पीडित आउँछन् यहाँ बस्नलाई र पुरा घर प्याक छ, सबैमा ताला मारेको छ। र किन ताला मारे भनेर भन्दाखेरि तोरै बाप थियो है।
यो बस्ती गोलबजार नगरपालिकाले आर्थिक वर्ष 2075-76 मा संघीय सरकारको तराई मधेस समृद्धि कार्यक्रमको सहयोगमा 2 करोड 75 लाख रुपियाँ खर्च गरी निर्माण गरेको थियो। नगरपालिकाले आर्थिक वर्ष 2077-78 मा आरसीसी ढलान सडक र घरको मर्मत सम्भार गर्ने नाममा थप 75 लाख रुपियाँ खर्च गरेको थियो। ठोस पहल नभए पनि घर नभएका दलित परिवार यहाँ ओत लाग्न आउँदै नआएका भने होइनन्, तर यहाँ बस्न आएका कतिपय दलित परिवार पनि केही समयपछि फर्केर जाने गरेका छन्। कारण हो घर निकै कमसल ढंगले निर्माण भएको छ। घरमाथि अत्यन्तै पातला जस्ता हालिएका कारण सामान्य वर्षामा चुहिन्छ। दुई तलाका यी घरहरूमा माथिल्लो तलामा हाल्नुपर्ने प्लाइवुडको फ्ल्याग पनि राखिएको छैन, जसकारण वर्षाका बेला कोठामै पानी पस्छ। गुणस्तरहीन भएका कारण घरका भित्ता चर्किरहन्छन्।
दुई तला त बनाएछ, तर त्यो दुई तलामा केही लगाएको छैन बिचमा। अब त्यो पानीको झट्काले त अब भित्रै पस्छ पानी। भित्र पसेपछि त अब मान्छे पनि हैन कसरी बस्ने अब पानीमा, हैन? त्यो पनि भइरहेछ यहाँ। काम पनि अधुरा छ यहाँ र तपाईँको कुनै पहलै छैन नगरपालिकाहरूबाट दलितहरूलाई बसाउने।
देखियौ, हमरा सब तऽ आयल छियै, आब आयलोमे एते समस्या है तऽ इएह समस्ये देख के भागि जाइ है। समस्या है, पानि पड़ै है तऽ मतलब एहिमे नहि रहल होइ है, पानि चुबै है, बुझलियै। मतलब एहिमे आब मतलब कतहु कमाइ लए चलि गेलियै, चाहे घरमे से कतहु चलि गेलियै तऽ लोक झाल ढोका खोलि दै है, चूल्ही फोड़ि देने है। आ रहै छियै जे तऽ पानिके समस्या है, पानिओ नहि है जमन।
स्थानीय जनप्रतिनिधि भने दलित बस्ती प्रयोगमा नआउँदै खण्डहर बन्नुमा एकले अर्कालाई दोष देखाएरै पन्छिरहेका छन्। आफूहरूले बस्ती बसाउने प्रयास गरे पनि एकान्त भएका कारण दलित परिवारहरू यहाँ बस्न नआएको उनीहरूको दाबी छ।
गाउँघरभन्दा अलिकति पर ठाउँमा चाहिँ बनाएको हुनाले चाहिँ कतै उहाँहरूको आफ्नै ठाउँमा बनाइदिएको भए चाहिँ सहज हुन्थ्यो भन्ने कुरा फिल भएको छ। र अहिले जुन तपाईँहरूले हेरेर आउनुभएको छ, अलिकति समस्या त्यहाँ प्राविधिक कारणहरू छ। नगरपालिकालाई मैले त्यो बेला पटक पटक भन्दा कम्तीमा एउटा हेरालु राखिदिनुपर्छ भन्दा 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 अलिकति ग्यापिङ भयो। ग्यापिङको कारणले गर्दा चाहिँ त्यहाँ अहिलेको केही त्यस्तो खालको साथीहरू गएर चाहिँ राति राति गएर चाहिँ तोडफोडहरू भएको छ, त्यहाँ सिसा फुटाउने कामहरू भएको छ, झ्याल ढोका फुटाउने कामहरू भएको छ।
यो एक किसिमको अनियमितता नै हो, किनकि दलित नमुना बस्तीका नाममा थपी थपी सरकारी रकम खर्च गरेको नगरपालिकाले यसलाई प्रयोगमा पनि ल्याउनुपर्छ भन्ने कुरा आवश्यक नै ठानेन। यसतर्फ सरकारवाला निकायले चासो लिन जरुरी छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।